सम्पूर्णमा नमस्कार।
नमस्ते, मेरो नाम गोपाल पौडेल। हाल म अमेरिका सिकागोमा बस्छु। अमेरिका 2015मा आएको, 4 वर्ष जति काम गरेँ। त्यसपछि म मेरो आफ्नो एजुकेसन कन्टिन्यू गर्न थालेँ। त्यसपछि म 2020मा ग्रेजुएट भएँ। अनि त्यसपछि म अहिले काम गरिरहेको छु एज अ सफ्टवेयर इन्जिनियर।
करिब 11 वर्ष भइसक्यो अमेरिका जानुभएको।
हजुर, 11 वर्ष भयो। म सुरुमा चाहिँ डाइभर्सिटी भिजामा आएको। म्याडम चाहिँ 2019मा आउनुभएको। उहाँलाई चाहिँ DB2 डिपेन्डेन्टमा लिएर आएको।
त्यति बेला तपाईँको ग्रिन कार्ड थियो वा सिटिजन थियो एप्लाई गर्दा?
2019मा ग्रिन कार्ड नै थियो, किन भन्दा 15मा म आएको, त्यसपछि 4 वर्ष भएको थियो। तपाईँको सिटिजनसिप अप्लाई भएको थिएन।
म्याडमलाई प्रोसेस गर्दाखेरि कति जति समय लाग्यो?
लगभग 26देखि 28 महिना लाग्यो।
के लाग्छ तपाईँलाई, यो जुन इमिग्रेसन प्रोसेसमा जुन डिभी लगायत अन्य भिजाहरूमा चाहिँ प्रोसेस यसरी गर्दै गर्दाखेरि हस्बेन्ड र वाइफ सँगै गर्दा बेटर हुन्छ कि यसरी पछि गर्दाखेरि ठिक हुँदो रहेछ?
मेरो एक्सपिरियन्समा त सँगै गर्दा धेरै नै बेटर हुन्छ, किन भन्दाखेरि दुईजना अलग अलग रहेर बस्नु परेन एउटा कुरा त। दोस्रो कुरा सपोर्ट पनि हुन्छ, इमोसनल सपोर्ट होइन, मोटिभेसनको कुराहरू हुन्छ होइन, अरू कुराहरू हुन्छ, सबै कुराहरू सँगै आउँदा नै राम्रो, धेरै राम्रो हुन्छ।
तपाईँ 2015मा जाँदै गर्दाखेरि सिकागो जुन ठाउँमा जानुभएको थियो, अहिले पनि त्यही ठाउँमा हुनुहुन्छ वा फरक ठाउँमा?
अहिले चाहिँ म फरक ठाउँमा छु, सिकागो नजिकै छु, 1 घन्टाको ड्राइभमा हो। म चाहिँ अहिले नेपरभिल भन्ने सबर्बमा छु। अहिले जे होस्, राम्रै सबर्ब छ यो, one of the best city भन्छ युएसमा। म 15मा चाहिँ सिकागो सिटी नै आएँ, सिटीमै बसेँ म। म 2021मा अर्को स्टेट मुभ भएँ उसको जबको लागि। हामी त्यहाँ 2 वर्ष जति ऊ काम गरेँ, म चाहिँ पढेँ होइन, मेरो युनिभर्सिटी थियो। त्यसपछि हामी ब्याक टु सिकागो, त्यसपछि अनि हामी यता सबर्बमा घर लिएर मुभ भएको।
तपाईँ युएसए गएर डिभी भिजामा अनि पछि पढ्नुभयो, किन पढ्नुभयो? धेरै जसो त डिभीमा गइसकेको मान्छे त कार्ड त अलरेडी भइसकेको हुन्छ, धेरै जसो पढ्दैनन्। तपाईँलाई किन मन लाग्यो पढ्नलाई?
अब यस्तो थियो, अब नेपालमा मेरो पढ्ने इच्छा थियो होइन, त्यसपछि तपाईँको नेपालमा त्यो पुरा हुन सकेन। त्यसपछि आउने बित्तिकै अलिकति फाइनेन्सियल अरू कुराहरू इन्फर्मेसन राम्रोसँग नपाएर गाह्रो भयो। 1-2 वर्ष मैले चाहिँ यहाँ अब काम गर्नुपर्ने भयो। त्यसपछि बिस्तारै बुझ्दै जाँदाखेरि अब तपाईँको यहाँ चाहिँ पढ्यो भने चाहिँ राम्रो हुन्छ भन्ने कुरा पनि थाहा भयो। पहिलो त मेरो ड्रिम नै थियो पढ्ने कुरा, तर कसरी पढ्ने, कहाँबाट स्टार्ट गर्ने भन्ने कुरा चाहिँ त्यो आइडिया थिएन। पछि आएर अनि मलाई चाहिँ जुन काम गर्दा पनि फिल भयो आफ्नो, अब ओहो यहाँ पढ्यो भने चाहिँ राम्रो हुँदो रहेछ, पढ्नुपर्ने रहेछ, अब यो नर्मल स्यालेरीमा चाहिँ अलिकति ग्रोथ हुन गाह्रो हुँदो रहेछ ग्रो हुनलाई भन्ने कुरा मैले रियलाइज गरेँ। त्यसपछि होइन म पढ्नुपर्छ भनेर आएको तपाईँको 3 वर्षपछि म कलेज स्टार्ट गरेँ।
यदि मैले सोध्न मिल्छ, यदि तपाईँ सुरुमा जाँदै गर्दाखेरि जुन गोपाल पौडेलले सुरुमा पर आवर जति अर्निङ गर्नुहुन्थ्यो र आज को जुन अर्निङ छ, जुन मन्थली बेसमा कति टाइम्स हायर छ होला?
मेरो 5 इयर्सको हार्डवर्क हो होइन, त जस्ट 4 टाइम 5 टाइम्स भनौँ न।
इन्क्रिज। त्यो चाहिँ सबै सम्भव चाहिँ स्टडी र तपाईँको एक्सपिरियन्स, लेबरियस जुन मेहनतले गर्दाखेरि नै सक्सेस भएको।
हजुर।
तपाईँको विषय चाहिँ खास के हो?
म चाहिँ अहिले IT फिल्डमा हो। म software developer, full stack software developer भन्छ होइन मेरो रोल चाहिँ। मैले पढेको चाहिँ bachelor in computer science in University of Wisconsin हो। मैले त्यहाँ 2 वर्ष पढेँ। त्योभन्दा अगाडि मैले चाहिँ कम्युनिटी कलेजमा एसोसिएट डिग्री पनि गरेँ, 2 वर्ष पढेर।
नेपालबाट चाहिँ 12 मात्रै पास गरेर जानुभएको थियो।
मेरो यस्तो थियो, मेरो ब्याचलर पनि कन्टिन्यू थियो, तर मेरो ब्याचलर चाहिँ कम्प्लिट भएन नेपालमा।
सुनिन्छ आजभोलि जुन एआईले गर्दाखेरि IT फिल्डको जुन चुनौती र फ्युचर सम्बन्धी चुनौती छ भन्ने सुनिन्छ, यो विषयमा अलिकति मोटिभेट हुने साथीहरूलाई के भन्न चाहनुहुन्छ?
आइटीमा स्टिल अपर्च्युनिटिज छ, तर कस्तो छ भन्दाखेरि अहिले चाहिँ जस्ट एउटा मात्र स्किल्सले पुग्दैन। तपाईँ जब पाउन अलिकति गाह्रो छ, टफ छ, किन भन्दाखेरि एआईको रिजनले पनि हो, अब अरू पनि रिजन होला होइन। बिचमा सर्टेन कुराहरू कोभिडहरू आयो होइन, अब तपाईँको यो युएसको फाइनेन्सियलको कुराहरू भयो होइन, इकोनोमीको कुराहरू हुन्छ होइन। भने जो पनि कम्प्युटर साइन्समा इन्ट्रेस्टेड हुनुहुन्छ अथवा IT फिल्डमा इन्ट्रेस्टेड हुनुहुन्छ, एउटा मात्र स्किलले पुग्दैन। अहिले सम सर्ट अफ पार्ट तपाईँको एआई रिलेटेड कुराहरू, कोर्सहरू जानेको हुनुपर्छ। कसरी चाहिँ हामीले आफ्नो काममा चाहिँ एआई युज गर्न सकिन्छ, त्यो कुराहरू मेन इम्पोर्टेन्ट हुन्छ। त्यो कुराहरू जान्यो भने चाहिँ तपाईँलाई जबको लागि सजिलो पनि हुन्छ। किन भन्दा ओहो यसले चाहिँ एआईको यो कुराहरू थाहा रहेछ, यसले यसरी अप्लाई गरेको रहेछ, यसरी युज गरेको रहेछ है, ल ठिक छ, यसलाई चाहिँ प्लस पोइन्ट हुन्छ भन्ने कुराहरू हामीले चाहिँ थाहा पाउन सकिन्छ।
मेरो नाम अमृता कँडेल। म चाहिँ उहाँले भनिहाल्नुभयो, म ब्याक इन 2019मा चाहिँ जनवरीमा आएको, त्यो वर्ष भयो। अनि म पिसिएल नर्सिङ थिएँ होइन, नेपालमा पिसिएल नर्सिङ कम्प्लिट गरेर जब गर्दै थिएँ। अनि यता अलमोस्ट 2 इयर्स नै भन्दा बढी नै भयो। त्यो लङ वेट पछि चाहिँ भिजा फाइनली लागेर यता आयो। यहाँ आएपछि पनि तिता मिठा धेरै नै स्ट्रगलहरू हुन्छन्, सानो ठुलो सबैको हुन्छ त्यो त होइन। सानोतिनो काम गरेर जब गर्दै अनि त्यसपछि आफै सेल्फ स्टडी गर्दै एनक्लेक्सको पनि प्रिपेयर गर्दै गरेँ। अनि त्यसपछि सिजिएफएनएस पनि स्टार्ट गरियो। यहाँ आउँदा बित्तिकै सिजिएफएनएस पनि स्टार्ट गरेर हामी we are currently living in Illinois होइन, इलिनोईमा छौँ। तर मैले चाहिँ टेक्सासमा चाहिँ पिसिएलको चाहिँ छिटो एप्रुभ 6 to 8 मन्थ्समा चाहिँ सिजिएफएनएस कम्प्लिट हुने भएको भएर त्यताबाट अप्लाई गरेँ। ती एनक्लेक्स पास भइसकेपछि चाहिँ इन्डोर्स गरेर यता इलिनोईमा चाहिँ लाइसेन्स गरियो। अहिले म एसोसिएट आरएन थिएँ पहिला भने अहिले आरएन 2 ब्याचलर कम्प्लिट भएर बिएसएन भयो।
एसोसिएट आरएन हुँदै तपाईँले फेरि फर्दर स्टडी गर्नुभयो वा एक्सपिरियन्स बेसमा आरएन बन्नुभयो?
मैले फेरि फर्दर स्टडी गर्नु पर्यो। मेरो पिसिएलको डिग्रीलाई चाहिँ यहाँ एसोसिएट डिग्री मान्दो रहेछ होइन, एज अ आरएन।
ओके,
त्यसपछि चाहिँ मैले ब्याचलर कम्प्लिट गरेँ यहाँ आएर, बिएसएन कम्प्लिट गरेर अहिले I am serving as a nursing case manager and I work from home.
होमबाटै गर्नुहुन्छ वा हस्पिटलबाट सर्भिस?
मैले 12 वर्षभन्दा बढी भयो लाइक हस्पिटलमा सर्भ गरेको। यहाँ आएपछि चाहिँ अलमोस्ट म hospitalize med surg nurse and then LTAC अनि आइसियुमा पनि काम गरेँ सर्टेन टाइम। अहिले चाहिँ अब हामीसँग बेबी छ, हामीसँग बच्चा 18 मन्थ्सको भयो। बच्चा भइसकेपछि सबै ओभरअल हेर्दाखेरि चाहिँ होइन अब केही हुन्छ नि, अलिकति बच्चालाई नै टाइम होस्, आफ्नो पनि अलिकति करियरमा पनि अलिकति चेन्ज जाओस् भनेर केस म्यानेजरको रूपमा चाहिँ अहिले घरबाट काम गरिरहेको छु। हस्पिटलमा गरियो, धेरै राम्रो एक्सपिरियन्स पनि लियो डिफ्रेन्ट फिल्डमा, पेडियाट्रिकमा नि गरियो, अर्थोपेडिक, मेडिकल सर्जिकल, अनि एलट्याकमा पनि गरियो, लङ टर्म केयरमा पनि गरियो। अनि अहिले चाहिँ सबै एक्सपिरियन्सहरू समेटेर घरबाट काम गर्दैछु।
ओके, म एज अ नेपाली भएरै सोध्दैछु होइन, केस म्यानेजर भन्ने खासै नेपालमा चाहिँ त्यस्तो खाले प्र्याक्टिस, त्यस्तो जब चाहिँ भए जस्तो त्यति लाग्दैन मलाई होइन, सायद मलाई थाहा नभएर नि हुनसक्छ।
हजुर।
जुन घरमै बसेर मेडिकल फिल्डको मान्छेले जुन जब गर्ने, तपाईँको स्यालेरी पनि आइरहेको हुन्छ, घरबाटै काम गर्नुहुन्छ, एम राइट?
यस।
ओके, तपाईँ घरमा बसेर अनि हस्पिटलको काम वा यो खाले केस म्यानेजर कसरी गर्न सकिन्छ, के हुन्छ खास मेजर ड्युटी यसमा?
मैले चाहिँ एउटा सर्टेन कम्पनीसँग काम गर्नुपर्छ। त्यसमा चाहिँ डिफ्रेन्ट टिमको कोलाबोरेसन हुन्छ, जस्तो फिजिकल थेरापिस्ट हुन्छ, अकुपेसनल थेरापिस्ट, सोसियल वर्कर। एउटा बिरामीको पछाडि यहाँ 5जना हुनुहुन्छ, नर्स, डाक्टर, पिटी, ओटी, तपाईँको डेन्टिस्ट अनि vision and then ENT doctor, धेरैजना हुनुहुन्छ। अनि म एज अ केस म्यानेजर चाहिँ सबै सँग चाहिँ कोलाबोरेट गरेर अब त्यो बिरामीलाई चाहिँ के के निडहरू हुन्छ नि, के के चाहिएको छ, मैले चाहिँ एसेसमेन्ट गर्ने, केयर प्लान बनाउने, मिटिङ रन गर्ने, बिरामीलाई चाहिन पर्ने केयरहरू चाहिँ टाइमली म्यानुअली प्रोभाइड गर्ने हो। चाहिँ मैले फोन कल गर्नुपर्ने हुन्छ अनि फलोअप गर्नुपर्ने हुन्छ, सबैजनासँग कोलाबोरेट गर्नुपर्ने हुन्छ अनि डकुमेन्टेसनको पार्ट चाहिँ धेरै हुन्छ।
ओके, म थोरै बेबीतिर जान्छु होइन, किनभने सुरुमा जाने धेरै नेपाली फ्यामिलीहरूलाई अलिकति कन्फ्युजन हुन्छ कि बच्चा हुर्काउन चाहिँ त्यहाँ चाहिँ टाइम म्यानेज गर्न एकदमै गाह्रो हुन्छ, 5 इयर्सभन्दा बिलो भएका बच्चाहरू। अनि त्यसपछि कतिपय जाने बित्तिकै उहाँहरू 1-2 महिना बसेर अनि आत्तिएर बच्चालाई चाहिँ ल्याएर छोडिहाल्नुहुन्छ नेपालमा होइन। अब किनभने उहाँहरूले प्यारेन्ट्स तत्कालै बोलाउन सक्ने इन्भाइरोमेन्ट पनि जस उहाँहरू क्यापेबल पनि हुनुहुन्न फाइनेन्सियलीदेखि लिएर अन्य चिजहरूमा। नयाँ जाने फ्यामिली जो बच्चासहित वा फ्यामिली प्लानिङ गरिराख्नु भएको छ, त्यस्तो फ्यामिलीलाई के भन्न चाहनुहुन्छ?
इन्डिभिजुअली सबैको एक्सपिरियन्स डिफ्रेन्ट हुन्छ है। अनि त्यसपछि सबैको भोगाई अनि सबैको त्यो सोचाइ पनि फरक हुन्छ। अब कसैले अब हुन्छ फाइनेन्सियल्ली अलिकति स्ट्रङ भौँ न त भनेर बच्चालाई त्यसरी छोड्न पनि सक्नुहुन्छ, तर हाम्रो केसमा चाहिँ we can't, सकिँदैन जस्तो लाग्यो। प्लस फर्चुनेटली के भइदियो भने रिसेन्टली मेरो बच्चा चाहिँ अहिले 18 मन्थ्स कम्प्लिट भएर 19 मन्थ्स लाग्यो। अनि बिचमा मेरो सासु मम्मी पनि आउनुभयो होइन, यहाँ नै हुनुहुन्थ्यो। अनि प्लस अहिले रिसेन्टली मेरो बाबा मम्मी पनि आउनुभयो। हामीले बच्चालाई एक्लै त्यसरी छोड्न पनि परेन, तर हाम्रो टाइमिङ पनि मिलिरहेको थियो। कहिले म विकेन्डमा गर्थेँ, उहाँ विकडेजमा गर्नुहुन्थ्यो। अनि त्यस्तै हामीले मिलाइ नै राखेको थियो, काम पनि गरिरहेको थियो, प्लस बेबीको केयर पनि भएको थियो उसलाई, न त डे केयर छाड्नु परेको थियो। त्यो गाह्रो त हुन्छ, हामी 7 दिनै बिजी भइन्छ, तर बच्चालाई पनि टाइम दिन पाइन्छ भनेर हामीले डे केयर पनि नपठाउने सोच गऱ्यौँ। अनि त्यसपछि काम पनि गऱ्यौँ, अब पढ्न पनि परिहाल्यो, सबै स्ट्रगलको कुरा हो होइन, हार्डवर्क गर्न पर्यो, सबै कुरा पोसिबल हुन्छ। अनि अहिले म हामीसँगै बाबा मम्मी, मेरो मम र ड्याड आउनुभएको छ। अनि अहिले नानीलाई तल हेर्दै हुनुहुन्छ, हामी यहाँ माथि छौँ।
पछिल्लो समय यी विभिन्न इमिग्रेसन भिजामा जाने डिभी, ग्रिन कार्ड वा प्यारेन्ट्स स्पाउस भिजाहरूलाई चाहिँ सेल्फ सफिसियन्ट प्लान भन्ने फर्म भर्नुपर्ने हुन्छ। त्यो भनेको इन्कम र एक्सपेन्सेस चाहिँ के कति हुन्छ, गभर्मेन्टमा डिपेन्ड नभइकन हामीले त्यहाँ आएर चाहिँ एउटा नौलो मान्छे, नयाँ ठाउँको मान्छे त्यहाँ युएसमा आएर चाहिँ कति जति इन्कम हुन्छ, कति एक्सपेन्सेस हुन्छ भन्ने खाले एउटा इस्टिमेटेड फर्म भर्नुपर्ने हुन्छ। जुन तपाईँहरूको पेरिफेरीमा त्यहाँ नजिकै जस तपाईँहरूले भोगाई अनुसार त्यो ठाउँमा चाहिँ जुन सिकागो वरिपरि इलिनोइस स्टेटको नजिकै भएको त्यहाँको जुन इन्कम र एक्सपेन्सेसको कुराहरू भनिदिनु भयो भने म आभारी हुने थिएँ।
इन्कम चाहिँ सबैको एउटै हुँदैन होइन, अब कसले के काम गरेको छ त्यो अनुसार हुन्छ। एक्सपेन्सेस बरु अब कहाँ बसेको छ, कुन ठाउँमा, कुन लोकेसन कसरी बसेको छ त्यसमा डिपेन्ड गर्छ। अब हाम्रो सिनारीमा हेर्नुहुन्छ भने अब स्टेटको चाहिँ जहाँसम्म लाग्छ मलाई $15, $14-15 होला, मलाई त्यति स्टेटको आइडिया छैन। म बसेको सिटीमा जुन सिकागो छ त्यसमा चाहिँ अहिले $16 पर आवर मिनिमम छ है।
हजुर, कति घन्टासम्म काम गर्न पाइन्छ एक हप्तामा? 40 घन्टा वा सोभन्दा बढी के छ?
नर्मली अब तपाईँको मान्छेहरूले काम गर्ने भनेको 40 घन्टै गर्छ। अब कोही अब जस्तो पार्ट टाइम गर्नुहुन्छ, धेरै काम छैन भने त्यहाँ चाहिँ थोरै घन्टा दिन्छ होइन। अब त्यहाँ अलि बिजी छ, अलिकति मान्छे चाहिएको छ, मान्छे पाइएको छैन भने ओभर टाइम दिन्छ, 40 घन्टा पनि गर्न सक्नुहुन्छ। अब आवर्सको चाहिँ लिमिटेसन हुँदैन होइन, तपाईँले जति पनि गर्न सक्नुहुन्छ, तर तपाईँले त्यति आवर्स पाउनुहुन्छ कि पाउनुहुन्न त्यो काम गर्ने ठाउँमा भन्ने कुरामा डिपेन्ड गर्छ। तपाईँको अब त्यो ठाउँमा चाहिँ मान्छेहरू हायरिङ खासै पाइरहेको छैन, हायरिङ भएको छैन, अब मान्छे चाहिएको छ तर काम पनि छ भने त तपाईँले ओभर टाइम पनि पाउन सक्नुभयो होइन, ओभर टाइम दिन सक्नुभयो। अब त्यहाँ धेरै मान्छेहरू पहिले अलरेडी हायर छ, त्यसमा तपाईँ जोइन हुनुभएको छ, भर्खरै हायर हुनुभएको छ भने तपाईँलाई चाहिँ पार्ट टाइम पनि दिन सक्छ, फुल टाइम पनि नपाउन सक्नुहुन्छ होइन। अब यो डिपेन्ड्स हुन्छ, अब त्यो बिजनेस कस्तो हो, कसरी रन भइरहेछ, कतिको तपाईँको चाहिँ बिजी छ भन्ने कुराहरूमा डिपेन्ड गर्छ।
अनि धेरै जसो कम्पनीहरू जब जोइन गरेको कति समयमा इन्सुरेन्स कभर गर्छन्?
इन्सुरेन्स त तपाईँको 30 डेज समथिङ कति डेजसम्मको पिरियड हुन्छ, उनीहरूले नोटिस पठाउँछ ल। तर सामान्यतः स्टोरहरूमा खासै मैले इन्सुरेन्सहरू अफर गरेको चाहिँ भेट्दिनँ होइन। तपाईँको चाहिँ यहाँ जो पनि नयाँ आउनुहुन्छ उहाँहरूले, म पनि त्यही सिचुएसनबाट गएको हो। तपाईँको सामान्य स्टोरहरूमा काम गऱ्यो भने इन्सुरेन्स अफर गर्दैन मोस्टलीले होइन। तपाईँले चाहिँ ओबामा केयर अथवा मार्केट प्लेस थ्रु लिनुपर्ने हुन्छ।
तर कम्पनीहरूले चाहिँ अफर
त्यहाँबाट कम्पनीहरूले, स्टोरहरूले नि गर्छ, रेस्टुरेन्टहरूले पनि गर्छ कतिले होइन। तपाईँको अब डिपेन्ड्स होइन, यसमा पनि अब जस नर्मल काम गर्ने स्टोरहरू प्रायः जसोले चाहिँ अफर नगरिरहेको हुन्छ। त्यसो भने भर्खर आउने जो नयाँ न्यू कमर्स हुनुहुन्छ युएसमा, उहाँहरूको लागि सजिलो के छ भने कम्पनीले गरेन भने पनि उहाँहरूलाई एउटा अप्सन के छ भने मार्केट प्लेसमा जोइन गर्न सक्नुहुन्छ। अहिले पहिला चाहिँ ओबामा केयर भन्ने थियो, फेडरल लेभलमा त्यो रन भइरहेको थियो होइन। त्यसले चाहिँ तपाईँको चाहिँ अब ट्याक्स क्रेडिटहरू दिने, प्रिमियम तिर्नको लागि भइरहेको त्यस्तो हुन्थ्यो होइन। अहिले चाहिँ स्टेट लेभलमा छ त्यो चाहिँ होइन, प्रत्येक स्टेटले आफ्नो अब कता अब त्यो अनुसार चलिरहेछ। स्टेटमा के रुल छ त्यो थाहा भएन। यहाँको इलिनोइको कुरा गर्नुहुन्छ भने भर्खर रिसेन्टली चाहिँ हामीले पनि हाम्रो चाहिँ बुवा आमाको इन्सुरेन्स त्यही मार्केट प्लेस थ्रुबाट गराएको, ताकि हामीले के एजम्सन गरेको भन्दाखेरि अब बुवाले यहाँ आएर काम गर्नुहुन्छ, यो वर्षमा यति कमाउनुहुन्छ भनेर हामीले चाहिँ ट्याक्स क्रेडिट चाहिँ लिएर पहिले तपाईँको चाहिँ त्यो लिएर हामीले इन्सुरेन्स उहाँहरूको अप्लाई गरेको, उहाँहरूको इन्सुरेन्स छ होइन। अब न्यू कमर्सलाई फाइदा भनेको त्यही हो, तपाईँको चाहिँ आउने बित्तिकै इन्सुरेन्स कुनै कम्पनीले चाहिँ अथवा स्टोरले अफर गरेन भने उहाँ चाहिँ स्टेट लेभलमा चाहिँ तपाईँ हेल्थ इन्सुरेन्स इनरोल गर्न सक्नुहुन्छ।
त्यो
लाइफ इभेन्ट क्रिएट गर्नु पर्ने विदिन 2 मन्थ्स। अनि तपाईँको चाहिँ अब त्यहाँ चाहिँ फर्महरू भर्नुपर्ने हुन्छ, त्यो फर्ममा चाहिँ यो वर्षको इन्कम कति हुन्छ भनेर उसले एस्टिमेटेड सोध्छ, त्यो अनुसारको फर्ममा चाहिँ आफूले मेन्सन गर्नुपर्ने हुन्छ, यति हुन्छ भने चाहिँ त्यो अनुसारले कति क्वालिफाई प्रिमियम ट्याक्स क्रेडिट कति क्वालिफाई हुन्छ त्यो उसले भन्छ, त्यो अनुसार अनि आफूले चाहिँ आफूले चाहेको प्लानमा इनरोल गर्न सक्नुहुन्छ। इन्सुरेन्स राम्रो छ, राम्रो छ। अब त्यसमा त्यो ब्लू क्रस ब्लू सिल्ड त कम्पनी भयो, इन्सुरेन्स कम्पनी, त्यसभित्र पनि डिफ्रेन्ट काइन्ड अफ तपाईँको प्लानहरू हुन्छ होइन। हाई डिडक्टेबल हुन्छ होइन, हाई आउट अफ पकेट हुन्छ, त्यसपछि कुन कुन कुराहरू कभर गर्ने, जस्तो कुराहरू एक्सरेहरू कभर गर्छ गर्दैन, आउट अफ नेटवर्क कभर कति कभर गर्छ, यस्ता कुराहरू। मेन भनेको अब इन्सुरेन्स कम्पनी पनि अब राम्रो पनि हेर्नु पऱ्यो, तर प्लानले के कभर गर्छ भन्ने म्याटर गर्छ मेन तपाईँको। किन भन्दाखेरि तपाईँले मन्थली प्रिमियम तिरिरहनु भएको हुन्छ होइन, गभर्मेन्टले ट्याक्स क्रेडिट दिए पनि तपाईँको आफ्नो गोजीबाट पनि सर्टेन अमाउन्ट गएको हुनसक्छ होइन। त्यो अनुसारको तपाईँको के को निड छ, कस्तो तपाईँको चाहिँ हेल्थ कन्डिसन कस्तो छ, तपाईँको राम्रो छ, एक्सर्साइज गर्नुहुन्छ, तपाईँ खासै वर्षमा खासै बिरामी हुनु हुँदैन, त्यस्तो कम्प्लिकेसन छैन भने त्यही अनुसारको प्लान तपाईँले चुज गर्न सक्नुहुन्छ। टाइम पनि तपाईँको सरी मनी पनि सेभ हुने भयो होइन। त्यसपछि अब अलि कम्प्लिकेसन छ, तपाईँलाई रेगुलर हस्पिटल गइरहनु पर्ने छ भने अलि डिडक्टेबल कम भएको होइन तपाईँको, अनि आउट अफ पकेट कम भएको, अरू धेरै कुराहरू कभर गर्ने रिलेटेड त्यस्तो प्लानहरू तपाईँ चुज गर्न सक्नुहुन्छ। हजुर, मैले यसरी प्राइभेट नै यसरी फुल्ली पे गरेर चाहिँ अहिलेसम्म लिएको छैन, तर तपाईँको गभर्मेन्ट हस्पिटलहरू हुन्छ, अब जस्तो यहाँ कुक काउन्टी हस्पिटल छ हाम्रो नजिक, त्यस्तै काउन्टी हस्पिटलहरू त्यहाँ नजिक हुनसक्छ, त्यहाँ जानुभयो भने चाहिँ अप्लाई पनि गर्न सकिन्छ। न्यू कमर्सहरूले जस्तो इन्कम लो भएकोले चाहिँ अप्लाई गर्न सकिन्छ। त्यहाँ हेल्थ इन्सुरेन्स अप्लाई गरेपछि उनीहरूले उनीहरूकै हस्पिटलको एउटा कार्ड दिन्छ एज अ पेसेन्ट कार्ड तपाईँको, त्यसले चाहिँ तपाईँको चाहिँ एक वर्षभरि चाहिँ हेल्थ रिलेटेड कुराहरू कभर पनि गर्छ। इनकेस तपाईँहरू अब मार्केट प्लेसबाट छुट्नुभयो होइन, प्राइभेट इन्सुरेन्स गर्ने पैसा भएन भने चाहिँ त्यो पनि अप्सन छ एउटा।
तपाईँहरू बसेको स्टेटतिर अब फरक फरक अपार्टमेन्टहरू हुन्छ होइन, सामान्यतया 3 जनाको परिवार वा 4 जनाको परिवारलाई हुने खाले एउटा सामान्य अपार्टमेन्ट लिँदै गर्दा कति जति खर्च लाग्छ पर मन्थ?
जस्तो मेरो साथीहरू स्टिल सिकागोमै सिटीमै बस्नु भएको छ होइन, मोस्टली मेजोरिटी नेपालीहरूको एभरेज तपाईँको चाहिँ वान बेडरुम लिएर बस्नुभयो भने चाहिँ 1500देखि 1800 छ अहिले चाहिँ रुम रेन्ट मात्रै।
3 जना फ्यामिली, हाम्रो जस्तै फ्यामिली नयाँ आउनेलाई चाहिँ फुड खानेकुरा चाहिँ पर मन्थ कति जति लाग्ला?
त्यहाँ चाहिँ अलिक सस्तो थियो, अहिले इन्फ्लेसनहरू भयो कोभिड पछि अलिकति ग्रोसरी चाहिँ अलिकति बढेको छ, 500देखि 1000सम्ममा हुन्छ होला सायद।
ओके, 3 जना फ्यामिलीलाई पर मन्थ जुन क्लोथिङ हुन्छ, कपडा लगाउने, त्यो चाहिँ ड्रेसलाई कति जति बजेट छुट्याउनु पर्ला?
हजुर, अब त्यो त डिपेन्ड्स अन अब पिपुल होइन, कति धेरै लगाउनुहुन्छ, कस्तो कस्तो लगाउनुहुन्छ, अब ब्रान्डेड नयाँ होइन, तपाईँको अब राम्रो राम्रो महँगो।
मिनिमम नर्मल
अब इन एभरेजमा अब जस्तो नर्मल नेपालीहरूले अब चाहिनै पर्ने भनेको तपाईँको भनौँ न अब महिनामा अब दुईचोटि सपिङ गयो भने नि, एकचोटि सपिङ गयो भने नि तपाईँको अब ठिकै ठिकै स्टोरहरू होइन, अब यहाँ सेलहरू पनि लाग्छ होइन, त्यो कुराहरू अब क्याच गरेर यताउता सबै कुराहरू गरेर गयो भने 300 500 त्यस्तै अब हेरी हेरी कति।
3जनालाई टोटलमा।
हजुर,
अनि ग्यास इलेक्ट्रिसिटीको एक्सपेन्सेस कति लाग्ला 3जना फ्यामिली बस्दै गर्दा? मोटामोटी
इलेक्ट्रिसिटी, हजुर मेरो एक्सपिरियन्समा इलेक्ट्रिसिटी चाहिँ सस्तो नै भन्नुपर्छ। तर रेन्टमा बस्दाखेरि तपाईँको गर्मी महिनामा चाहिँ अलिक धेरै आउँथ्यो, एसीहरू चलाउनु पर्थ्यो हाम्रो स्टेटमा, जाडोमा चाहिँ कम आउँथ्यो। अब इन एभरेजमा कुरा गर्ने हो भने मन्थली चाहिँ तपाईँको 40देखि $50मा इलेक्ट्रिसिटीको तपाईँको चाहिँ बिल चाहिँ आउँथ्यो। ग्यासको चाहिँ हाम्रोमा ग्यासको चाहिँ तिर्नुपर्ने थिएन, हामी बसेको कोही कोही चाहिँ पर्छ, अब हाम्रोमा चाहिँ थिएन। अहिलेसम्म मैले ग्यासको चाहिँ सेपरेटली पैसा फिस चार्ज चाहिँ मैले पे गरेको छैन।
बच्चा हुर्काउने जस्तै 1-2 वर्ष वा 5 वर्षभित्रको बच्चाहरू चाइल्ड केयरमा राख्नुपर्छ होइन। अब किनभने कि त दुइटैले एकजना कोही बस्नु पऱ्यो प्यारेन्ट्स मध्येमा होइन, नत्र कि चाइल्ड केयरमा राख्नु पऱ्यो बच्चालाई, काम गर्न सकिँदैन।
हजुर हजुर
एकजनाको मात्रै इन्कमले त्यहाँ पक्कै पनि गाह्रो हुन्छ सुरुवाती दिनहरूमा।
हजुर हजुर।
चाइल्ड केयर कतिको महँगो छ? मोटामोटी सामान्य पहिलोचोटि जाने नेपालीहरूले अफोर्ड गर्न सक्छ कि सक्दैन, कति बजेट छुट्याउनु पर्छ
it depends रहेछ कि त्यो रेटिङ हेरेर गर्ने ऊ छ होइन, अब कुन चाइल्ड केयर कस्तो छ भनेर। तर मैले साथीहरूको यताउता कुरा सुने अनुसार चाइल्ड केयर सस्तो त छैन रहेछ होइन, एकजनाको कमाइ लगभग चाइल्ड केयरमा जाने रहेछ। तर तपाईँको 1500देखि 2000, त्यो पनि यस्तो हुँदो रहेछ कति घन्टा राख्नुहुन्छ होइन, तपाईँको पार्ट टाइम फुल टाइम भन्ने हुँदो रहेछ। अब फुल टाइम नै राख्नुहुन्छ भने
तपाईँको मैले यसो सरस्वती बुझ्दाखेरि चाहिँ अब एभरेजमा अब त्यो एक्ज्याक्ट डेटा चाहिँ होइन, तपाईँको 400 पर विकहरू मान्छेले स्पेन्ड गरेको, अब कुन अब कस्तो चाइल्ड केयर हो, राम्रो कतिको कति घन्टा राखेको छ त्यसमा डिपेन्ड गर्छ।
त्यसो सो त्यही
त्यस 400 पर विक चाइल्ड केयरै तपाईँले अब राख्नु पऱ्यो भने 400 पर विक।
पर मन्थ?
त्यही तपाईँको 1500देखि 2000 मन्थली चाहिँ।
हजुर,
त्यहाँ साधन बिना त काम गर्नै गाह्रो हुँदो रहेछ। त्यसको पनि इन्स्टलमेन्ट मोटामोटी हुन्छ। अब त्यो मोटामोटी काम चलाउ साधन लिँदै गर्दाखेरि पर मन्थ कति जति प्रिमियम तिर्नुपर्छ?
सिटीमै जानुभयो भने तपाईँलाई साधन चाहिँदैन, तपाईँलाई एकदम तपाईँको पब्लिक ट्रान्सपोर्टेसन हुन्छ, बसहरू हुन्छ होइन, तपाईँको ट्रेनहरू हुन्छ। मन्थली पास लिनुभयो भने तपाईँलाई धेरै सस्तो पर्छ, अनि त्यो पासहरू घरको फ्यामिली जसले पनि युज गर्न सक्नुभयो होइन, त्यो सजिलो हुन्छ। अब अलिकति गाडी नै अब सिटीमै बसे पनि भेहिकल लिएर बस्ने अथवा सबर्बमा बस्नेले चाहियो भने चाहिँ लिन सक्नुहुन्छ। अब अप्सनहरू धेरै छ यहाँ। अब युज कार लिन सक्नुहुन्छ तपाईँले, सस्तो भर्खर भर्खर काम चलाउ गर्नु पऱ्यो भने युज कार पनि लिन सक्नुहुन्छ, अनि नयाँ पनि किन्न सक्नुहुन्छ। तपाईँले काम गरेर स्टार्ट गरिसक्नु भने तपाईँको क्रेडिट रन गर्छ, त्यो अनुसारको लोन दिन्छ, इन्स्टलमेन्ट तिर्नुपर्ने हुन्छ। अब पुरानो कारहरू पाउँछ तपाईँको, अब साह्रै पुरानो भन्नाले जस्ट ठिकै ठिकैको तपाईँको गर्नु भने 5-7 हजार 10 हजारमा अब तपाईँको चाहिँ होन्डा टोयोटाहरूको गाडीहरू पाउँछ होइन। तपाईँको अब सर्टेन माइलेज त कुदेको हुन्छ त्यसमा फेरि, त्यसरी काम चलाउन सकिन्छ। अब
न्यू कमर्सलाई होइन, एकदम सुरुमा त अलिकति के होला के होला, जुन हामीलाई पनि भएको थियो के हुन्छ होला कसो हुन्छ होला भनेर फाइनेन्सियली पनि त स्ट्रगल हुन्छ नि त, अझ बच्चाहरूसँग आउँदा।
हो।
तपाईँको त्यस्तो मान्छेहरूलाई चाहिँ सिटीमा भयो भने तपाईँको मान्छेहरू पनि नेपालीहरू पनि हुनुहुन्छ। अहिले त जुन सिटीमा नै नेपालीहरू अभाइलेबल हुनुहुन्छ, कम्युनिटी हुन्छ, तपाईँले यताउता बुझ्नुभयो भने थाहा हुन्छ होइन। युएस नेपाल भन्ने एउटा राम्रो संस्था पनि छ, अनि फेसबुकमा पनि छ, त्यहाँ पनि कन्ट्याक्ट गर्नु भने थाहा हुन्छ। तपाईँको सिटी एरियामा चाहिँ तपाईँको ट्रेन पनि अभाइलेबल हुन्छ होइन, ट्रेनहरूदेखि बसहरूदेखि तपाईँको ट्रेन पास लियो अनि बस पास लियो भने एकदमै सजिलो हुन्छ। सुरुमा चाहिँ तपाईँको काममा अलिकति टाइम लाग्ला, तर अनि तपाईँ अपग्रेड हुँदै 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 गएर बिस्तारै गएर ड्राइभिङ गर्न जानेपछि अलिकति एरियासँग नै फेमिलियर भएपछि चाहिँ मुभ हुन सक्नुहुन्छ। तर सिटीमा चाहिँ मैले देखेको सजिलो चाहिँ त्यो लाग्यो कि तपाईँलाई ट्रेन अभाइलेबल हुन्छ, बस आउँछ, मोबाइलमा हेरेर ठ्याक्क सुरुमा मनै कस्तो रमाइलो लाग्थ्यो कि सुरुमा, ए यति बेला आउँदो रहेछ है भनेर ट्याक्क आफ्नो टाइम अनुसार होइन, एक्स्ट्रा टाइम पनि खर्च गर्नु परेन, त्यहाँ अगाडि गएर बस्यो, बस आउँछ, आफ्नो टाइममा काममा गयो। ट्रेनमा पनि त्यस्तै।
मैले बुझेअनुसार त्यहाँ मोबाइलको पनि पर मन्थ चाहिँ इन्स्टलमेन्ट तिरिराख्नुपर्छ भन्ने सुनेको थिएँ।
हामी अहिले पनि त्यस्तै प्लानमै छौँ।
मोबाइलको पनि प्लान छ, तपाईँको लाइनको पनि प्लान छ। अब यो अमेरिकामा यो नर्मली हो, सबैजनाको यही नै हो। अब यस्तो हुन्छ, मनी सेभ गर्ने भने मान्छेले प्रिपेड प्लान लिन्छ, सस्तो सस्तो पहिले पैसा पे गरेर होइन, त्यस्तो पनि अप्सन छ। आफ्नो मोबाइल युज गर्यो अनि त्यसपछि प्लानहरू लियो, एक वर्षको लागि पहिले पे गर्यो अनि पर मन्थ तपाईँको $10 $15मा पनि पाउँछ सस्तो लिनको लागि मनी सेभ गर्ने भने। फोनहरू पनि प्लानमा पाइन्छ। अहिले हामीले रिसेन्टली युज गरेको मोबाइल चाहिँ अब जस्तो हामीले चाहिँ आइफोन 17 प्रो दुईजनाकै छ। हामीले चाहिँ मन्थली अब यस्तो डिलहरू नै आइरहेको हुन्छ, त्यो अनुसार पनि हामीले हेर्न सकिन्छ। अहिले हामीले रिसेन्टली मन्थली चाहिँ कति तिरेको छौँ भन्दाखेरि $65, लगभग लगभग $32 per person per line भनौँ न। यो चाहिँ फोन सहितको है, फेरि यो राम्रो डिल पाएको थियौँ हामीले। हाम्रो 3 इयर्सको कन्ट्र्याक्ट छ, 3 वर्षसम्म हाम्रो चाहिँ यही प्लानमा हामी बस्नुपर्ने हुन्छ, यही नेटवर्कमा बस्नुपर्ने हुन्छ। त्यसमा चाहिँ उसले दुईवटा आइफोन, नयाँ आइफोन फ्रीमा दिएको छ। फ्रीमा भन्नाले त्यही भित्र पर्छ, त्यही $32 प्लानमा तपाईँको
भोलि 17 पछि 18 आयो भने, आइफोन 18 आयो भने पनि तपाईँहरूले पुरानो दिएर नयाँ पाइन्छ हो?
त्यस्तो अप्सन पनि हुन्छ। सर्टेन पैसा अब तपाईँले सर्टेन फी चाहिँ तिर्नुपर्ने हुनसक्छ, अपग्रेड, त्यसलाई अपग्रेड भन्छ। अपग्रेड गर्दाखेरि चाहिँ सर्टेन अमाउन्ट चाहिँ पे गर्नुपर्ने पनि हुनसक्छ, अथवा कुनैले डिलमा दिएछ भने फ्रीमा पनि गराउँछ। नेटवर्क कुन कुन नेटवर्कहरूले यिनीहरूको कम्पिटिसन चलिरहेको हुन्छ, त्यसमा चाहिँ आफूले एडभान्टेज लिने हो। अब कुनले बढी दिएछ त्यसमा आफू स्विच हुने हो होइन। जस्तो हामी पहिला चाहिँ टी मोबाइलमा थियौँ, हामी लगभग 4 वर्ष जति 5 वर्ष टी मोबाइलमा बस्यो। उसले चाहिँ आइफोन 12 प्रो म्याक्स चाहिँ उसले फ्रीमा दिएको थियो हामीलाई, लाइनको चाहिँ पैसा लिएको थियो, अब मोबाइल चाहिँ फ्रीमा दिएको थियो। हाम्रो कन्ट्र्याक्ट पनि सक्यो, सकेपछि उसले फेरि यस्तो हुन्छ यहाँ फेरि कन्ट्र्याक्ट सकेपछि थोरै पैसा बढाउँदै बढाउँदै पनि जान्छ होइन, पहिला फिक्स हुन्छ अनि पैसा बढ्न थाल्यो, अनि पैसा बढ्न थालेपछि अनि हामीले फेरि अब अरू कुनै नेटवर्कमा स्विच हुने कि भनेर हेर्दै जाँदाखेरि हामीले चाहिँ भराइजन अहिले चाहिँ हामीले भराइजन चाहिँ लिइरहेछौँ, भराइजनमा स्विच भएको छौँ। यसले चाहिँ त्यही $32 per month per line charge गरिरहेछ। आइफोन पनि दिएको छ अनि लाइन पनि दिएको छ, अनलिमिटेड डेटा छ, अनलिमिटेड टेक्स्ट छ, कल पनि अनलिमिटेड हो, जे होस् राम्रै छ। अब नर्मल्ली आएर ऱ्यान्डमली एउटा लिनुभयो भने अब एउटै लाइनलाई बिना तपाईँको मोबाइल पनि $50 पर मन्थ चार्ज गरेको पनि देखिरहेको छु मैले, मान्छेले थाहा नभएर। अब यो कुराहरू चाहिँ जति सक्दो अब अहिले एआईको जमाना छ, इन्टरनेट छ होइन, तपाईँ च्याट जिपिटी युज गरेर कम्पेयर गर्न सक्नुहुन्छ प्लानहरू, अहिले धेरै बेनिफिट लिन सक्नुहुन्छ तपाईँ। अब एआई युज गरेर कुन कुन अभाइलेबल छ करेन्टली मार्केटमा, कुन चाहिँ राम्रो डिल छ, कुन कुन नेटवर्क राम्रो छ, कुन चिप छ होइन, कुन चाहिँ एक्सपेन्सिभ छ, त्यो सबै कुराहरू अब सामान्य तपाईँले लेखपढ गर्न जान्ने मान्छेले पनि एआई युज गर्न सक्छ अहिले। त्यो भएपछि इन्फर्मेसनहरू सफिसियन्ट रूपमा चाहिँ एआईले चाहिँ प्रोभाइड गर्न सक्छ अहिले।
तपाईँ IT फिल्डको, उहाँ मेडिकल फिल्डको, दुइटैको डिमान्ड चाहिँ अहिले वर्ल्डमै सबभन्दा बढी छ। नयाँ फ्यामिली वा युएसमै भर्खर इनिसियल फेजमै स्ट्रगल गर्दै गर्नुभएको फ्यामिली, उहाँहरूलाई के सल्लाह दिन चाहनुहुन्छ?
त आउने बित्तिकै नआत्तिनुहोस्। एक नम्बरमा मेरो एक्सपिरियन्स अनुसार मान्छेहरू मैले देखिरहेको हुन्छु, सुरुको 3-4 महिना आत्तिरहेको, के गर्ने कसो गर्ने कसो होला के होला, अब हरेक कुराहरू नयाँ हुन्छ होइन, अनि त्यो भएपछि सबै कुराहरू थाहा हुँदैन, कता जाने कसलाई सोध्ने भन्ने अलिकति आत्तिएको देखिरहेको हुन्छु। अनि नआत्तिनु होला होइन, अलि धैर्य भएर काम गर्नु होला, बिस्तारै अपग्रेड हुँदै जाने हो, नेटवर्कहरू बनाउनु होला। अब जस्तो आफ्नो साथीभाइहरू कुन के छ आफ्नो इन्ट्रेस्ट, के कुराहरूमा तपाईँलाई चाहिँ कहाँ यहाँ आएर अपग्रेड हुनु मन छ, त्यही रिलेटेड कुराहरू जान्नु पऱ्यो, त्यो कुराहरू सर्कल बनाउनु पऱ्यो, नेटवर्किङ हुनु पऱ्यो, त्यो कुराहरू गर्नु होला। त्यसपछि सकेसम्म चाहिँ अहिले एआईकै समय एआई नै युज गर्नु भन्छु, जे इन्फर्मेसन पनि एआईमा युज हुन्छ। तपाईँ केही पऱ्यो भने अहिले अमेरिकामा धेरै नै नेपाली आइसक्नु भएको छ र जहाँ जहाँ नेपाली हुनुहुन्छ त्यहाँ केही कुनै न कुनै एउटा नेपाली संस्था चाहिँ भएकै हुन्छ। सकेसम्म त्यहाँ कनेक्ट गर्न ट्राई गर्नु होला र कुनै तपाईँलाई गाह्रो पऱ्यो, अब समस्या पऱ्यो, कामको कुनै कुराको समस्या पऱ्यो भने त्यो संस्थाले चाहिँ हेल्प गर्न सक्छ, त्यो संस्थामा कनेक्ट गरेर तपाईँले चाहिँ हेल्प लिन सक्नुहुन्छ।
यहाँहरूलाई विशेष समयको लागि विशेष धन्यवाद। बिदा हुन चाहन्छौँ। नमस्कार।
हजुरलाई पनि धन्यवाद। नमस्कार।